सन्देश 89.8 मेगाहर्ज सुनते रहल जा।
प्यार के बंधन, प्यार के बंधन टूटे नहीं, प्यार के बंधन।
From a studio far, far away.
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश, सबैभन्दा पृथक, सबैभन्दा बेस्ट 89.8 मेगाहर्ज।
हरेक प्रकारका गीत संगीत।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
मान्छेको मायाले कति फरक पर्दछ जिन्दगी।
रोजाई अनि सहभागिता तपाईँको।
हेलो नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म भुमहीबाट सृष्टि अधिकारी।
कुन गीत सुन्न चाहनुहुन्छ?
ए मेरो हजुर तिनको तिमी बाहेक बिताएका पलहरू।
संगीतको मिठास तपाई हाम्रो भेटघाट,
रमाइलो गफगाफ।
कार्यक्रम सन्देश टक टाइम
हरेक दिन 3:15 बजेदेखि 4 बजेसम्म
मात्र रेडियो सन्देश 89.8 मेगाहर्जमा।
कार्यक्रम सन्देश talk time, talk time, talk time.
Hello नमस्ते, तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र हामी कार्यक्रम सन्देश टक टाइममा आज पनि उपस्थित भइसकेका छौं। हामीलाई प्राविधिक कक्षबाट सपोर्ट गर्नुभएको छ आशिष महतोले, त्यसैगरी सहकर्मी सुस्मीसँगै म इन्दिरा आज पनि कार्यक्रम सन्देश टक टाइममा हामी उपस्थित भइसकेका छौं।
प्रिय श्रोताबिनहरू, हाम्रो रेडियो सन्देश कस्तो सुनिरहनु भएको छ? हाम्रो रेडियो सन्देशबाट प्रसारण भएका हर कार्यक्रमहरू यहाँलाई कस्तो लागिरहेको छ? सन्देश टक टाइम मार्फत आएर हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुने नै छ र सँगसँगै यहाँलाई मनपर्ने गीत, सायद लोकगीत होस्, आधुनिक गीत होस्, भोजपुरी गीत होस्, अन्य कुनै मुभीका गीतहरू होस्, आफूलाई जस्तो गीत मनपर्छ त्यो सुन्न अनि सुनाउनको लागि तपाईँ आउनुपर्ने हुन्छ 078 415 412 को बाटो हुँदै।
पक्कै पनि 078 415 412 को बाटो हुँदै तपाईँ आउँदै गर्नुहोस्। हामी तपाईँलाई स्वागत गर्न यति बेला सन्देश टक टाइम कार्यक्रममा रहेका छौं। सन्देश टक टाइम कार्यक्रम तपाईँ हरेक दिन 3:15 बजेदेखि करिब करिब 4 बजेसम्म हामी यस कार्यक्रम मार्फत रहनेछौँ। तपाईँलाई नै एकदमै मनपर्ने गीत सङ्गीतहरू समर्पण गर्नको लागि तपाईँ आउन सक्नुहुनेछ सन्देश टक टाइम कार्यक्रममा।
यति बेला भने पृष्ठभूमिमा गुन्जिरहेको यो मिठो आवाज तपाईँहरूको लागि।
कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज, कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बसलेन बिछोड नहुने रे, बिछोड नहुने रे, कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज।
माया हुन्छ मन जान्छ किन कसैसित, जाने सुन तिमीले हार्नु पर्ने, ओ जाने सुन तिमीले हार्नु पर्ने, धोका दिने कै किन हुन्छ जित, किन हुन्छ जित। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज। खुल्ला उड्थ्यो मनको चरी पिंजडामा पर्यो, ओ खुल्ला उड्थ्यो मनको चरी पिंजडामा पर्यो, जाने खाने रहेछ यो माया, जाने खाने रहेछ यो माया।
मिठो आवाजपछि हामी पुनः उपस्थित भइसकेका छौँ। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज भन्ने यसै निकै मिठो आवाजमा गुन्जिरहेको थियो। आशिष पनि मुसु मुसु हाँसिरहनु भएको थियो। खै किन हो, माया सुरुवात गरिसकेपछि त्यसको अन्त्य त हुनै सक्दैन, सुरुवात गरिसकेपछि किन अन्त्य गरेन भनेर गीतले चाहिँ निकै व्याख्या गरिरहेको छ, प्रश्नवाचक चिन्ह लगाइरहेको छ यो माया गर्ने मान्छेलाई। जहाँ हुनुहुन्छ माया चाहिँ गर्नुहोस्, जीवनभरिलाई पुग्ने गर्नुहोस्, अर्को जुनीलाई अर्को जुनीलाई भनेर त नसास्नुहोस्, जे माया छ पक्कै पनि यही जुनीमा गर्नुहोस्। यति बेला पनि सुन्दै हुनुहुन्छ तपाईँ सन्देश टक टाइम, तपाईँ पनि आउन सक्नुहुनेछ यहाँलाई मनपर्ने गीत सुन्न सुनाउन र यहाँ हामीलाई पनि रमाइलो गर्न र आफू पनि रमाइलो मान्नको लागि तपाईँ आउनुपर्ने हुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 078 415 412।
पक्कै पनि तपाईँ आउन सक्नुहुनेछ। कार्यक्रम सन्देश टक टाइममा हामी तपाईँलाई मनोरञ्जन गराउनको लागि यस कार्यक्रम मार्फत आउने गरेका छौँ। सन्देश टक टाइम हरेक कार्यक्रमको आफ्ना आफ्नै नियम हुन्छ, आफ्नै आफ्नै कार्यक्रम अनुसार हामी अगाडि बढिरहेको हुन्छौँ र यो कार्यक्रम तपाईँलाई नितान्त हामीले मनोरञ्जन गराउने कार्यक्रम हो। त्यसैले जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ खेतमा काम गर्दै रहेको हुन सक्नुहुन्छ, आफ्नो बिजनेस व्यापार गर्दै हुनुहुन्छ अथवा जुनसुकै काम हुन्छ, तपाईँ रेडियो सुनेर बस्नु भएको हुनुपर्छ। यसै पनि रमाउनुहुन्छ तपाईँ। फेरि पनि हामी सँगै आउनु सन्देश टक टाइम कार्यक्रममा। यसको लागि तपाईँ 078 415 412 डायल गरेर आउन सक्नुहुनेछ। र नेपाली मुभी, हिन्दी मुभी, आधुनिक गीत, पप गीत, त्यसै गरी लोकदोहोरी गीत पनि तपाईँ रोज्न सक्नुहुनेछ। र यति बेला हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बर्दघारदेखि सञ्जय श्रेष्ठ।
सञ्जयजी, के छ तपाईँको हालखबर?
एकदम ठिक छ, तपाईँहरूको?
हाम्रो पनि एकदमै ठिकठाक छ। के गर्नुहुन्छ सञ्जयजी?
केही गर्दैन, यस्तै बसी बसाउ तपाईँको रेडियो सुनिरहेको छु।
कस्तो सुनिरहेछ त्यतातिर?
एकदम राम्रो छ,
अनि तपाईँलाई सन्देश टक टाइम कार्यक्रम कस्तो लाग्छ?
ठिकै लाग्छ।
सञ्जयजी नमस्ते, मेरो तर्फबाट पनि
नमस्कार यहाँलाई पनि।
हाम्रो सन्देश टक टाइममा आउनु भएको छ। कुन गीत सुन्न चाहनुहुन्छ सञ्जयजी?
हजुर हजुर, बजाइदिनुहोस् न आज स्पेसल तपाईँकै रोजाइमा,
प्राविधिक मित्रकै रोजाइमा भन्नुभएको छ होइन?
प्राविधिक मित्रको होइन, तपाईँको रोजाइमा।
हाम्रो रोजाइमा कुन गीत हुन्छ? हाम्रो रोजाइमा स्पेसली इन्दिराजीको रोजाइ एकदमै मनपर्ने रोजाइमा हामीले गीत बजाउने नै छौँ। सम्झना समर्पण गर्न सक्नुहुन्छ नन्दुजी? टेलिफोन लाइनबाट गइसक्नु भएको छ, कुरा गर्दै हुनुहुन्थ्यो। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज। भर्खर मात्र रेडियो ट्युन गर्नु भएको छ भने तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो सन्देश। यति बेला पनि पृष्ठभूमिमा एउटा गीत गुन्जिसकेको छ, उक्त गीत मार्फत फेरि आउने नै छौँ।
तिमी कसको हुने
नछुटे त भन्छौ हामी,
छुटे कति रुने होला,
छुटे कति रुने होला।
तिमी कसको हुने होला।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छु।
यो सुमधुर साङ्गीतिक आवाजपछि तपाईँलाई पुनः स्वागत छ। हामी यति बेला सन्देश टक टाइम कार्यक्रममा रहेका छौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र कार्यक्रम टक टाइम सुन्दैछौँ। भर्खर मात्र बर्दघाटबाट हुनुहुन्थ्यो सञ्जय श्रेष्ठ। उहाँले हाम्रो रोजाइमा गीत जुनसुकै बजाइदिनु भन्नुभएको थियो, हामीले बजाइसक्यौँ, सुनि पनि सक्नुभयो तपाईँहरूले। र तपाईँ पनि आउन सक्नुहुनेछ। नेपाली मुभी, हिन्दी मुभी, आधुनिक गीत, पप गीत, त्यसै गरी लोकदोरी गीत, हाम्रो कला संस्कृति झल्किने लोक सङ्गीत पनि तपाईँलाई मनपर्छ भने तपाईँ आउन सक्नुहुनेछ सन्देश टक टाइम कार्यक्रममा, जसको लागि 078 415 412 को लाइन भएर तपाईँ आउनुपर्ने हुन्छ। र यति बेला भने हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ? यो मिठो आवाज
म मित्रलाल भट्टराई भुमैबाट।
मित्रलाल भट्टराई भन्नुभयो है।
हजुर हजुर
मित्रलालजी
हजुर,
के गर्नुहुन्छ?
म इलेक्ट्रोनिक्सको टेक्निसियन हुँ।
इलेक्ट्रोनिक्सको टेक्निसियन भन्नुभयो है।
हजुर
व्यापार व्यवसाय कस्तो चलिरहेको छ न?
ठिकै छ, हजुरको आशीर्वादले। तपाईँ त्यहाँबाट देख्न सक्नुहुन्छ मेरो पसल।
देख्नै सकिन्छ होइन? त्यसो भए हामी भेट्न पनि आउनेछौँ पक्कै पनि।
हजुर हजुर, आउनुहोस्, स्वागत छ।
मित्रलालजी, तपाईँ अहिले सन्देश टक टाइममा हुनुहुन्छ।
हजुर,
अनि के छ तपाईँको हालखबर मित्रलालजी, सुनाउनुहोस्।
मेरो राम्रो छ हजुर, पानी आएछ, बसिया छ, शीतल छ मौसम।
पानी आएको छ है।
हजुर,
अनि आज सन्देश टक टाइम कार्यक्रममा आउनु भएको छ।
गाना सुनाउनु भएको रहेछ, मिठा मिठा गानाहरू।
पक्कै पनि हामीले एकदमै मिठा मिठा गीत सङ्गीतहरू सुनाउने जमर्को गरिरहेका छौँ।
यसो यसो रेडियो खोल्दै रेडियो बनाउँदै थिएँ, रेडियो बनेर यसो चालु गरेको त तपाईँहरूको गाना आइरहेको।
हजुर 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 हजुर, धन्यवाद त्यसको लागि।
हजुर,
अनि रेडियो सन्देशप्रति केही छ तपाईँको सल्लाह सुझाव?
रेडियो सन्देश राम्रो छ, राम्रो गर्नुभएको छ, बहुत राम्रो छ, अझै प्रगति गर्दै जानुहोस्, मेरो शुभकामना छ।
धन्यवाद। अनि आगामी दिनहरूमा के कस्ता कार्यक्रमहरू रेडियो सन्देशले ल्याइदियोस् भन्ने चाहनुहुन्छ?
अब आगामी कार्यक्रममा त अब ज्ञानमूलक कार्यक्रमहरू हुनु पर्यो, सिपमूलक कार्यक्रम हुनु पर्यो होइन।
हजुर
अनि तपाईँहरूले त रेडियो तालिम पनि यसो गर्छु भन्ने कुरा कता कता सुनेको थिएँ मैले, त्यो पनि खै चालु गर्नु भएन।
हुन्छ, सबै कुराको आफ्नो समय हुन्छ। हामी पक्कै पनि समय मिलाएर हामीले ट्रेनिङ दिनेछौँ रेडियोबाट र तपाईँहरूको इच्छा आकांक्षा अनुसारका कार्यक्रमहरू, शिक्षामूलक या सन्देशमूलक कार्यक्रमहरू पनि हामीले प्रस्तुत गर्ने नै छौँ।
हजुर हजुर हजुर,
अनि सन्देश टक टाइम कार्यक्रममा आउनु भएको छ, के छ यहाँको रोजाइमा हामी अनि श्रोताहरू के कस्तो गीतहरू सुन्न सक्छौँ?
मेरो रोजाइमा भने त त्यति त हुँदैन, जस्तो पहिला सुनाउनु भयो नि गाना, मार्मिक गानाहरू, त्यस्तै कोही सुनाइदिनुहोस्।
कुनै गीत भन्नुभयो भने हामीलाई अझै सहज हुने थियो।
वा पछि पछि लेखेर बताउँला, अहिले त याद छैन है।
हुन्छ मित्रलालजी, सम्पर्क लाइनमा आउनुभयो।
बिमा कुमारी दुराको गाना सुनाइनु नि त। हेलो,
बिमा कुमारी दुरा भन्नुभयो होइन? बिमा कुमारी दुराको
बिमा कुमारी दुराको कोही मार्मिक गाना सुनाइदिनुहोस्, कोही राम्रो गाना।
जुनसुकै प्राय बिमा कुमारी दुराको मार्मिक सरल हृदय स्पर्शी खालकै शब्दहरूकै गानाहरू हुन्छन्। गाना भन्न मिल्दैन, हामी नेपाली हौँ, हाम्रो लोक सङ्गीत नै हुन्छ होइन?
हजुर हजुर हजुर, त्यसो भए बिमा कुमारी गाना कुनै पनि सुनाइदिनुहोस्।
सम्झना समर्पण गर्न सक्नुहुन्छ।
सम्झिनु, सबै साथीहरूलाई सम्झन चाहन्छु, खास गरेर रेडियो सन्देशको हाम्रो साथी हुनुहुन्छ नि, के नाम हो उहाँको?
हामी त धेरैजना छौँ, हामीले कसलाई भनौँ?
तपाईँहरू सबैलाई सम्झन चाहन्छु पहिलो कुरा त।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर हजुर, अनि त्यहाँपछि सबै इष्टमित्र साथीभाइहरूलाई।
हुन्छ मित्रलालजी, कार्यक्रममा आउनुभयो, फेरि आगामी दिनहरूमा पनि आउँदै गर्नुहोला। अहिलेलाई भने छुटिन्छौँ, नमस्कार।
हजुर नमस्कार।
यो सुमधुर सांगीतिक आवाजपछि तपाईलाई पुनः स्वागत छ कार्यक्रम सन्देश टक टाइममा। तपाई यति बेला सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र हामी कार्यक्रम सन्देश टक टाइममा छौं। हामीलाई प्राविधिक कक्षबाट सपोर्ट गर्नुभएको छ आशिष महतोले र सहकर्मी सुस्मीसँगै म इन्दिरा आज पनि सन्देश टक टाइम कार्यक्रममा उपस्थित भइसकेको छु। तपाईलाई मनपर्ने जुनसुकै नेपाली मुभी, हिन्दी मुभी, त्यसै गरी आधुनिक गीत, त्यसै गरी पप गीत, लोकगीत, जुनसुकै गीत पनि तपाईँ रोज्न सक्नुहुनेछ। त्यसको लागि 078 415 412 डायल गरेर आउन सक्नुहुनेछ।
पक्कै पनि बाहिर मौसम पानी आइरहेको छ भनेर हामीले जानकारी पाइसकेका छौँ। प्रिय श्रोताबिनहरू कहाँ हुनुहुन्छ, हामीलाई कहाँबाट सुनिरहनु भएको छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। खोला नालाको आसपासमा कुनै बस्तीमा हुनुहुन्छ भने सचेत रहनुहोस्। यहाँलाई आवश्यक पर्ने अत्याधिक वस्तुहरू भेटिने ठाउँमा राख्नुहोला र विभिन्न दूषित खानेकुराहरू, विषादी पानीहरू लाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ यहाँहरूले। यति बेला पनि टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म प्रदीप चौधरी शङ्करपुरबाट।
सतीश चौधरी, कहाँदेखि भन्नुभयो?
चौधरी, शङ्करपुर,
सन्तपुर,
शङ्करपुर के।
शङ्करपुर।
शङ्करपुरबाट भन्नुभएको छ सतीशजी।
हजुर, प्रदीप।
ए प्रदीप भन्नुभयो है।
हजुर,
प्रदीपजी के छ तपाईँको हालखबर?
एकदम फिट एन्ड फाइन। अनि हजुरको?
हामी पनि एकदमै ठिक छौँ।
हाम्रो पनि एकदमै ठिकठाक छ।
हजुर,
के गर्नुहुन्छ प्रदीपजी?
पसल छ सानोतिनो, त्यसैमा बस्ने हो।
ए अनि रेडियो सन्देश कस्तो सुनिरहेछ तपाईँको एरियातिर?
ठिकै सुनिएछ।
अनि केही छ सल्लाह सुझावहरू?
सल्लाह सुल्लाह त ठिकै छ, कार्यक्रमहरू नयाँ नयाँ लाउनु भएको छ, ठिकै छ।
केही छ हजुर? आगामी दिनमा पनि रेडियो सन्देशले यस्तो कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो भन्ने जस्तो लाग्दैन तपाईँलाई?
अब पछि पछि सल्लाह सुझाव दिउँला।
प्रदीपजी, हाम्रो कार्यक्रममा हजुर पहिलो पटक हो?
हजुर, होइन, अरू हजुर भोजपुरी कार्यक्रममा आइरहन्छु, तर यो कार्यक्रम पहिलोचोटि हो।
आइरहनुहुन्छ।
सन्देश टक टाइममा पहिलोचोटि हो होइन?
हजुर हजुर,
अनि प्रदीपजी आज सन्देश टक टाइम कार्यक्रममा आउनु भएको छ पहिलोचोटि, के छ तपाईँको रोजाइमा हामी अनि श्रोताहरू के कस्ता गीतहरू सुन्न सक्छौँ?
एउटा हिन्दी मुभी छ हम दिल दे चुके सनम मुभीबाट।
हजुर, हम दिल दे चुके सनम होइन?
हजुर,
कुन
सम्झना समर्पण गर्न सक्नुहुनेछ।
मलाई चिन्ने नचिन्ने सबैलाई।
छोट्यो मिठो सबैजनालाई सम्झिनु भयो।
त्यो गानाको बोल चाहिँ गानाको बोल चाहिँ अखिया से गुस्ताखिया माफ हो भन्ने गीत।
हुन्छ, यहाँको गीत पृष्ठभूमिमा बज्नेछ। सम्पर्क लाइनमा आउनुभयो, फेरि पनि आउँदै गर्नुहोला। अहिलेलाई भने छुटिन्छौँ। नमस्कार।
नमस्कार।
ये दुनिया करे सितम, तुझ पे मिटेंगे हम, तेरी कसम।
ओहो दीक्षा, के छ हाल खबर? अनि एसई ग्रेड कस्तो आयो नि?
ठिक छ, ग्रेड चाहिँ आशा गरेकै आयो। अनि तिम्रो?
मेरो पनि राम्रै आएको छ। म त न्यू लाइफ माविमा म्यानेजमेन्ट पढ्ने निदो गरे नि, भर्ना पनि भइसके। तिमी चाहिँ के पढ्छौ नि?
मैले त ल पढ्ने भनेको, अब यहाँ पढाइ हुँदैन रे, बुटोलतिरै जान्छु होला।
के रे, ल पढ्न बुटवल? तिमी कहाँ छौ? न्यू लाइफ माविले यस वर्षदेखि लको पढाइ सुरुवात गरेको छ नि। मेरो साथीले 3.85 GPA ल्याएको थियो। न्यू लाइफमै पढ्ने निदो गरेर भर्ना पनि भइसक्यो। तिमी पनि त्यहीँ जाऊ।
खोइ पढाइ कस्तो छ?
अब मेरो कुरा सुन। 2063 सालदेखि व्यवस्थापन संकाय पढाउँदै आएको, 2066 सालमा लुम्बिनी अञ्चलकै उत्कृष्ट नतिजा ल्याएको। व्यवस्थापन संकायमा विगत 14 वर्षको अनुभव। फेरि कक्षा 11 र 12 मा व्यवस्थापन पढेपछि बीबीएस पनि त्यही पढ्न पाइन्छ। अब आफ्नै घरदेखि आउजाउ गर्न पनि सकिने, पारिवारिक वातावरण, उत्कृष्ट पढाइ हुने भएपछि अब बाहिर चाहिँ किन जाने?
तिमीले भने अनुसार नै अब म पनि न्यू लाइफमै भर्ना हुने भए।
हजुर, सबै विद्यार्थीको रोजाई न्यू लाइफ। एसईई मा म्याथमा डी र ई ग्रेड ल्याउनेले पनि ल पढ्न पाउनेछन्। थप जानकारीको लागि न्यू लाइफ मावि, न्यू लाइफ कलेज, बर्दघाट 4, नवलपरासी। फोन 078 580 130, 580 230 र 580 530।
विवाहको लागि त सबै कुरा रेडी हो, दुलै नानी त चिटिक्कै देखिन्ल, खै त भिडियो खिच्नका लागि कोही देखिँदैनन् त।
Prem digital photo studio and भिडियोग्राफीबाट म आइपुगे। एचडी भिडियो क्वालिटीमा अब तपाईँको भिडियो कुनै सिनेमाको भिडियो भन्दा कम देखिँदैन।
शुभ विवाह तथा कार्यक्रममा भिडियो खिच्नु परेमा Prem digital photo studio and videography.
हाम्रा सुविधाहरू:
5 मिनेटमा रङ्गीन तथा सादा फोटो,
बेस्ट मोडल फोटो साथमा बेस्ट भिडियोग्राफी,
HD video क्यामेराबाट भिडियोग्राफी,
फोटो वा डकुमेन्ट इमेलबाट पठाउन वा निकाल्न,
पुराना तथा बिग्रेका फोटोलाई नयाँ बनाउन,
प्रमाणपत्र तथा ब्याज बनाउनको लागि,
गिफ्ट सम्बन्धी, विवाहका माला, गाडी सजावट सम्बन्धी सामानहरूका लागि
सम्पर्क Prem digital photo studio and videography, Bhumai Bazaar, Nawalparasi. Phone number 078 415 006 र मोबाइल नम्बर 9807476036। प्रोप्राइटर प्रेम गौतम। अब प्रेम फोटो स्टुडियोको शाखा बडेरामा पनि, साथै बडेरावासीको सुविधालाई मध्यनजर गरी बडेराको आफ्नै निवासमा फोटो सम्बन्धी सम्पूर्ण काम गरिन्छ।
हार्दिक बधाई एवं शुभकामना।
एसईई परीक्षा 2075 मा सिद्धार्थ सेकेन्डरी स्कुल सरावल 4 गोब्रैयामा अध्ययनरत मेधावी छात्र विशाल चौधरीले जीपीए 4 ल्याई पश्चिम नवलपरासी जिल्लामै प्रथम स्थान कायम राख्न सफल हुनुभएकोमा तसर्थ उहाँ लगायत उत्कृष्ट जीपीए ल्याई उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत शिक्षक शिक्षिका अभिभावकमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं।
अध्यक्ष सुरेश चौधरी, प्रिन्सिपल रामचन्द्र चौधरी एवं सम्पूर्ण सिद्धार्थ स्कुल परिवार, गोबरहिया नवलपरासी। हार्दिक बधाई एवं शुभकामना। एस सिस्किन सेकेन्डरी स्कुलबाट एसईई परीक्षा 2075 मा उत्तीर्ण विद्यार्थी राजु चौधरीले प्याप्सन तर्फबाट अति उच्च नतिजा 3.85 जीपीए ल्याई सुनवल नगरपालिकामै प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। साथै उत्कृष्ट नतिजाका लागि अहोरात्र खट्नुहुने शिक्षक शिक्षिका, अभिभावक तथा सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा हार्दिक शुभकामना प्रकट गर्दछौं। अध्यक्ष घनश्याम आले, प्रिन्सिपल सोमन्त खनाल एवं सम्पूर्ण सिस्किन सेकेन्डरी स्कुल परिवार, सुनवल 13 बडेरा नवलपरासी।
ओहो सुमन, तिमी ल बधाई छ तिमीलाई। तिमी त कोरियन भाषा एकैचोटिमा पास गरेछौ नि।
सुमी, धन्यवाद है। अनि बरु तिम्रो के भयो नि रिजल्ट?
हेर न, अहिलेसम्म 5 पटक दिइसके, म त फेरि पनि फेल भएँ।
मैले त तिमीलाई भनेकै थिएँ नि, सनराइज कम्प्युटर एजुकेसन जाउँ, त्यही भाषा सिकौँ, तर तिमीले भनेकै मानिनौ। बल्ल होस आयो।
त्यही त सुमन, चारैतिर सनराइज एजुकेसनको मात्रै चर्चा सुन्छु। त्यति बेला तिमीले भन्दा मैले मानिन। अबको 2020 को इपिएस भाषा परीक्षाको तयारी चाहिँ पक्कै पनि सनराइज एजुकेसनबाटै गर्ने निर्णय गरेको छु।
हाम्रा विशेषताहरू:
जापानिज तथा इङ्ग्लिस ल्याङ्ग्वेजका कक्षाहरू धमाधम सञ्चालन।
कोरियन भाषाका कक्षाहरू विगत 15 वर्षदेखि कोरियामा बस्दै आउनुभएका दक्ष तथा अनुभवी शिक्षक गोपाल श्रेष्ठद्वारा सीबीटी तथा पीबीटी का कक्षाहरू सञ्चालन।
+2 देखि ब्याचलर सम्मका ट्युसन क्लासहरू सञ्चालन।
नेतृत्व तथा व्यक्तित्व विकासका तालिमहरू सञ्चालन, साथै कम्प्युटर बिक्री तथा मर्मत पनि गरिन्छ।
प्रत्येक वर्ष यस क्षेत्रमै उत्कृष्ट नतिजा ल्याउन सफल।
Sunrise computer education,
Sunawal 12, Bhumahi, Nawalparasi. Phone 078 415 372, mobile 9847291614, 9867319425 र 9811945535।
तपाईहरूको उज्जवल भविष्यका लागि सदैव तत्पर सनराइज कम्प्युटर एजुकेसन। के तपाई शुभ विवाह, पार्टी, भोज लगायत विभिन्न कार्यक्रमका लागि राम्रो फोटो खिच्ने र भिडियो बनाउने स्टुडियोको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने सम्झनुहोस् सिटी फोटो स्टुडियो परासीलाई, जहाँ फोटो खिच्नुको साथै भिडियो मिक्सिङ पनि गरिन्छ।
सिटी फोटो स्टुडियो, परासी बजार, पृथ्वीचन्द्र अस्पतालको दक्षिण गेट अगाडि। मोबाइल 9857045552।
सबैभन्दा पृथक, सबैभन्दा बेस्ट, यो रेडियो सन्देश 89.8।
यो छोटो व्यावसायिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। हामी यति बेला सन्देश टक टाइम कार्यक्रममा रहेका छौँ। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज। हाम्रो फोन सम्पर्कमा योभन्दा अगाडि प्रदीप चौधरी हुनुहुन्थ्यो शङ्करपुरबाट, हम दिल दे चुके सनमबाट उहाँले गीत रोज्नु भएको थियो। प्रदीपजी, तपाईँको रोजाइको गीत आज हामीले बजाउन सकेनौँ, हामी माफी चाहन्छौँ। आगामी दिनमा पनि तपाईँको रोजाइको गीत हामी पक्कै पनि बजाउनेछौँ। श्रोताहरू, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र हामी कार्यक्रम सन्देश टक टाइममा रहेका छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ, आफूलाई मनपर्ने गीत सङ्गीत सुन्न सुनाउन सक्नुहुनेछ, आफ्ना साथीभाइ आफन्त सबैलाई समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि 078 415 412 डायल गरेर आउन सक्नुहुनेछ।
पक्कै पनि हाम्रो सन्देश टक टाइममा आएर यहाँलाई मनपर्ने गीत सुन्न सुनाउन र यहाँको इष्टमित्र बन्धुबान्धवहरू मार्फत सम्झना समर्पण गर्नको लागि पनि आउनुपर्ने हुन्छ। 078 415 412 को बाटो हुँदै सँगसँगै हामीलाई हाम्रो रेडियो सन्देशबाट कस्ता कस्ता कार्यक्रमहरू प्रसारण गर्न सकिन्छ यो भन्ने सल्लाह सुझाव दिनको लागि पनि कृपया आउन सक्नुहुनेछ 078 415 412 र हामीलाई फेसबुकको लाइभ मार्फत पनि सँगसँगै युट्युबबाट पनि हामीलाई सुन्न सक्नुहुनेछ। भर्खर मात्रै रेडियो ट्युन गर्नु भएको छ भने तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र अहिलेसम्म सम्पर्क लाइनमा आउनु भएको थियो सञ्जय श्रेष्ठ हुनुहुन्थ्यो बर्दघाटबाट, मित्रलाल भट्टराई हुनुहुन्थ्यो भुमैबाट र प्रदीप चौधरी हुनुहुन्थ्यो सन्तपुरबाट। यसरी नै हामी समक्ष प्रत्यक्ष रूपमा कुराकानी गर्न आउन सक्नुहुनेछ 078 415 412 र यहाँलाई मनपर्ने लोकगीत, आधुनिक गीत, भोजपुरी गीत, जुनसुकै गीत सुन्न चाहनुहुन्छ भने आउनुहोस् 078 415 412।
यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्कार होलसेलमा दुवैजनालाई है।
नमस्कार,
धन्यवाद।
हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, सुनवल रमापुरबाट अमर राणा।
अमरजी, के छ तपाईँको हालखबर?
हजुर ठिकै छ, आरामै। अनि हजुरहरूको?
हाम्रो पनि एकदमै ठिकठाक छ। रेडियो सन्देश कस्तो सुनिरहेछ तपाईँकोतिर?
हजुर राम्रै सुनिएको छ है।
हजुर
र चाहिँ अब हाम्रो परीक्षणबाट चाहिँ अब नियमित कार्यक्रममा होइन हाम्रो सन्देश चाहिँ प्रवेश गरेको छ।
हजुर,
र चाहिँ हाम्रो रेडियो सन्देशलाई चाहिँ धेरै धेरै शुभकामना है।
धन्यवाद।
धन्यवाद।
यस्ता हाम्रा ओझेलमा परेका कुराहरूलाई चाहिँ है रेडियोको माध्यमबाट चाहिँ एउटा श्रोतामाझ ल्याउनु पर्यो है। र चाहिँ हाम्रो लोप भइसकेका हाम्रा होइन विभिन्न अब छन् नि, जस्तै अब हाम्रा जस्तो पहिला पहिला हामी जस्तै यो गाउँ खाने कथा भन्थ्यौँ है, जस्तै हाजिरी जवाफ कार्यक्रमहरू, यस्ता यस्ता प्रोग्रामहरू चाहिँ लोप हुँदै गएको छ होइन,
हजुर
हजुर हजुर
हराउँदै गएको छ। र चाहिँ यो हाम्रो रेडियो होइन सन्देशले चाहिँ यसको चाहिँ जगेर्ना गरोस् भन्ने मेरो चाहिँ एउटा चाहिँ रेडियो सन्देशप्रति चाहिँ म यो चाहिँ कुरा राख्न सक्छु है। र चाहिँ अब हाम्रो आउँदा दिनमा चाहिँ होइन यो रेडियो सन्देशले चाहिँ होइन उत्तरोत्तर प्रगतिको कामना गरोस् है।
अमरजी, पक्कै पनि अमरजी।
र चाहिँ लाखौँ श्रोताको माझमा चाहिँ लाखौँ श्रोताको माझको ढुकढुकी हुन सकोस्। र चाहिँ रेडियो सन्देशले चाहिँ विभिन्न जाति धर्म है यिनीहरूलाई पनि स्थान दिन सकोस्।
हजुर हजुर
यही छ मेरो शुभकामना रेडियो सन्देशलाई।
अमरजी, तपाईँको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद। हामीले पक्कै पनि आगामी दिनमा यी सबै कुराहरूलाई रेडियो सन्देश मार्फत समावेश गर्नेछौँ।
हजुर हजुर हजुर।
सन्देश टक
एउटा जस्तो कि हाम्रो अब एउटा होइन अब रेडियोको भिडमा चाहिँ एउटा हाम्रो सन्देश रेडियो सन्देश जन्मेको छ है। यो रेडियो सन्देशले पनि होइन धेरै धेरै प्रगति गर्दै जाओस् है।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
र चाहिँ हाम्रो यो हरेक क्षेत्रलाई है स्वास्थ्य शिक्षादेखि लिएर हरेक विकास निर्माणका कुराहरूलाई हरेकलाई चाहिँ समेटोस् है।
हजुर हजुर
हजुर। र चाहिँ मेन त अब हाम्रो यो ओझेलमा परेका कुराहरूलाई होइन साङ्गीतिक क्षेत्र मात्र होइन कि होइन अरू अरू अन्य होइन ज्ञानमूलक कार्यक्रमहरू सूचनाहरू होइन यिनीहरू पनि होइन प्रसारण गर्दै जानु होला।
हजुर हजुर,
पक्कै पनि अमरजी, हाम्रो उद्देश्य नै त्यही नै हो। हामीले मनोरञ्जन मात्रै दिँदैनौँ रेडियोबाट, सम्पूर्ण जात जाति धर्म संस्कृति सबै कुराहरूलाई हामीले समेटेर हाम्रो आगामी दिनमा रेडियो सन्देश मार्फत प्रस्तुत गर्ने नै छौँ। सन्देश टक टाइममा हुनुहुन्छ यहाँ। आज तपाईँको रोजाइमा हामी अनि श्रोताहरू के कस्तो गीतहरू सुन्न सक्छौँ?
हजुर हजुर, सर्वप्रथम त हजुरहरूलाई है
कुन गीत सुन्न चाहनुहुन्छ अमरजी?
कुन गीत?
गीत चाहिँ मैले हाम्रो यो बिमा कुमारी दिदीको है जुनसुकै लोक भाका भनेको छु है।
हुन्छ, एकदमै सम्झना समर्पण गर्न सक्नुहुन्छ।
अब बिमा कुमारी दुराको त है सबै गीतहरू राम्रो छ, कुन गीत चुज गरौँ कुन नगरौँ भन्ने कन्फ्युज भइयो है।
एकदमै सबै गीत राम्रो छ।
र चाहिँ हाम्रो उहाँ प्राविधिक मित्रलाई चाहिँ जिम्मा दिएको छु, हाम्रो बिमा कुमारी दुराको जुनसुकै भए पनि बजाइदिनु होला भनेर।
सम्झना समर्पण गर्न सक्नुहुनेछ अमरजी।
हजुर, सर्वप्रथम त हजुरहरूलाई है
धन्यवाद,
धन्यवाद।
र त्यसै गरी रेडियो सन्देशका सम्पूर्ण परिवारलाई, त्यसै गरी मेरो घर परिवार र मेरो मित्रहरूमा मनिष राणा, ज्योति राणा, मनोज राणा, कमला सारू, गम्भीर सारू, स्मृति सारू, योगेश सारू, अमृता राणा, टेक राणा लगायत मलाई अमर राणा भनी चिन्ने नचिन्ने अपरिचित परिचित सम्पूर्ण मित्रलाई अब बस्ने लोक भाका मार्फत सम्झन चाहन्छु।
धन्यवाद।
हुन्छ अमरजी, आगामी दिनमा पनि सहभागिता जनाउँदै गर्नुहोला। अहिले छुट्टिन्छौ, नमस्ते।
नमस्ते।
चन्द्र मुहार मलिनो छ, केमा चित्त दुख्यो। कुवा पानी धमिलो छ, धारा पानी सुक्यो। चन्द्र मुहार मलिनो छ, केमा चित्त दुख्यो। बानी थियो साइली नबोल्ने नहाँसी, आज तिमलाई के भयो एकासी। बानी थियो साइली नबोल्ने नहाँसी, आज तिमलाई के भयो एकासी। आज तिमलाई के भयो एकासी।
घाँसको भारी रानी वनमा, पीरको भारी मनमा, पापी त्यो मन अन्तै जोवान, साट्यो माया धनमा। घाँसको भारी रानी वनमा, पीरको भारी मनमा, पापी त्यो मन अन्तै जोवान, साट्यो माया धनमा। तिमलाई किन साइला हुन्थ्यो र हो मलाई झैँ, हातमा चुरोट नहुँदा सलाई। तिमलाई किन साइला हुन्थ्यो र हो मलाई झैँ, हातमा चुरोट नहुँदा सलाई। हातमा चुरोट नहुँदा सलाई।
निकै मिठो साङ्गीतिक आवाजपछि हामी पुनः उपस्थित भइसकेका छौँ। अमर लामाको रोजाइमा थियो बिमा कुमारीको दुराको मिठो स्वरबाट गुन्जिरहेको आवाजमा हामीले गीत सुनिसकेका छौँ। यदि तपाईँलाई पनि आफूलाई मनपर्ने गीत सुन्न सुनाउन चाहनुहुन्छ भने तपाईँ आउनुपर्ने हुन्छ 078415412 को बाटो हुँदै। प्रिय श्रोताबिनहरू, हामी यति बेला भने सन्देश टक टाइममा छौँ।
सन्देश टक टाइम कार्यक्रममा हामी यति बेला रहेका छौँ र तपाईँ यति बेला भर्खरै रेडियो ट्युन गर्दै हुनुहुन्छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्ज र हामी सन्देश टक टाइम कार्यक्रममा सहकर्मी सुस्मिजी र सँगै म छु। त्यसै गरी हामीलाई प्राविधिक कक्षबाट सपोर्ट गर्नुभएको छ आशिष महतोले। तपाई पनि आफूलाई मनपर्ने नेपाली मुभी, हिन्दी मुभी, आधुनिक गीत, लोकगीत, पप गीत, जुनसुकै गीतहरू पनि तपाईलाई सुन्न मनपर्छ भने, सुनाउन चाहनुहुन्छ भने तपाई आउन सक्नुहुनेछ। त्यसको लागि 078415412 डायल गरेर आउन सक्नुहुनेछ।
यति बेलासम्म हाम्रो सम्पर्क लाइनमा आउनु भएको थियो सञ्जय श्रेष्ठ हुनुहुन्थ्यो बर्दघाटबाट, मित्रलाल भट्टराई हुनुहुन्थ्यो भुमैबाट, प्रदीप चौधरी हुनुहुन्थ्यो सन्तपुरबाट र अमर लामा हुनुहुन्थ्यो सुनौलबाट। यति बेलासम्म हामीले चारजना मित्रहरूसँग मात्र भलाकुसारी गरिसकेका छौँ। यदि तपाईँ पनि आउन सक्नुहुन्छ 078415412 को बाटो हुँदै। प्रिय श्रोताबिनहरू, हाम्रो सन्देश टकटाइम यहाँलाई कस्तो लाग्छ? सन्देश हाम्रो रेडियो सन्देशलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि पक्कै पनि आउन सक्नुहुनेछ 078415412 को बाटो हुँदै।
पक्कै पनि 078415412 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ। हामी तपाईँलाई मनपर्ने जुनसुकै गीत पनि समर्पण गर्ने नै छौँ। तपाईँ आउन सक्नुहुनेछ र तपाईँ यति बेला कार्यक्रम सन्देश टक टाइम सुन्दै हुनुहुन्छ। हरेक दिन 3:15 बजेदेखि करिब करिब 4 बजेसम्मको हाम्रो यो सन्देश टक टाइमको बसाइ रहनेछ। आउन सक्नुहुनेछ तपाईँ आफूलाई मनपर्ने नेपाली मुभी, हिन्दी मुभी, आधुनिक गीत, लोकगीत, पप गीत, जुनसुकै गीत पनि तपाईँले आफ्ना साथीहरू, आफन्त सबैलाई समर्पण गर्न सक्नुहुनेछ। त्यसको लागि आउनुहोस् 078415412 को बाटो भएर।
पक्कै पनि मनोरञ्जन लिन र मनोरञ्जन गराउनको लागि तपाईँ आउनै पर्ने हुन्छ रेडियो सन्देश टक टाइममा। यसको लागि सम्पर्क नम्बर रहेको छ 078 415 412 को बाटो हुँदै आउनुपर्ने हुन्छ। प्रिय श्रोताबिनहरू, हामीलाई रमाइलो मात्रै गराउनु छैन, रमाइलो लिनु पनि छ होइन। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ रेडियो सन्देश सुन्नुहोला र सम्पर्क लाइनमा आउनुहोला। यहाँलाई लागेका रेडियो सन्देशप्रति सल्लाह सुझाव दिनुपर्ने केही कुराहरू छ भने तपाईँको मनमा लागेका जस्तोको त्यस्तै सुन्नको लागि हामी आतुर छौँ। रेडियो सन्देश चाहिँ भर्खर मात्रै प्रसारणमा लागिरहेको छ। यसको लागि हामी भर्खर जन्मेको हो भन्नुपर्ने हुन्छ। ताते ताते गरेर यहाँहरूले नै डोराउने हो। यहाँहरूले धेरै सल्लाह सुझाव दिनुभएको छ। यहाँको सल्लाह सुझावलाई हामीले पक्कै पनि मनन गर्ने नै छौँ र रेडियो सन्देशको टिमसम्म अवश्य पनि पुर्याउनेछौँ र यहाँको सल्लाह बमोजिमकै कार्यक्रमहरू हामीले लैजाने नै छौँ। र यति बेला तपाईँहरू पनि आउन सक्नुहुनेछ। यहाँलाई मनपर्ने गीत, लोकगीत, पप गीत, जुनसुकै गीत यहाँलाई मनपर्छ तपाईँ आउनुपर्ने हुन्छ 078 415 412 को बाटो हुँदै।
पक्कै पनि तपाईँलाई मनपर्ने जुनसुकै गीत सङ्गीत तपाईँ आएर रोज्न सक्नुहुनेछ कार्यक्रम सन्देश टक टाइम मार्फत। हरेक दिन 3:15 बजेदेखि 4 बजेसम्म, करिब करिब 4 बजेसम्म हाम्रो यो कार्यक्रम आउने गर्दछ। तपाईँलाई मनपर्ने जुनसुकै गीत रोज्न सक्नुहुनेछ। 078 415 412 को बाटो भएर तपाईँ आउँदै गर्नुहोस्। त्यतिन्जेलसम्मको लागि हामी हाम्रो फोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ। तपाईँलाई पनि मन पर्न सक्छ जुनसुकै गीत सङ्गीत, नेपाली मुभी, आधुनिक गीत, त्यसै गरी हिन्दी मुभी, लोकगीत, जुनसुकै गीत तपाईँलाई मन पर्न सक्छ तपाईँ आउन सक्नुहुनेछ। र यति बेला भने हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्ते।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बसन्ती कँडेल।
बसन्तीजी, के छ तपाईँको हालखबर?
एकदम ठिक छ, अहिलेसम्म कुशल मङ्गल नै छ।
हाम्रो नियमित श्रोता हुनुहुन्छ हजुर, होइन? नवलपुरबाट।
हजुर एकदमै नियमित श्रोता नै भइरहेको छ।
अनि अरू सुनाउनु बसन्तीजी, तपाईँको नयाँ नौलो हालखबर के छ?
नयाँ नौलो हालखबर त केही पनि छैन, खासै सब ठिक छ।
केही पनि छैन है। रेडियो सन्देशलाई माया गर्नुहुन्छ?
हजुर एकदमै गरिन्छ।
अनि आज
अनि के छ हजुरहरूको खबर? सन्चै आरामै हुनुहुन्छ?
हामी एकदमै ठिकठाक छ हाम्रो हालखबर, हामी एकदमै सन्चै आरामै छौँ।
आज एक्लै हुनुहुन्छ क्या तपाईँ?
होइन होइन, मसँग सुस्मीजी पनि हुनुहुन्छ।
बसन्तीजी नमस्कार।
ए बोल्नु भएको थियो। नमस्ते दिदी, नमस्ते, के छ, आराम हुनुहुन्छ?
हजुर एकदमै आरामै छौँ। हाम्रो प्रिय श्रोता, मायालु श्रोता, रेडियो सन्देशलाई हर टाइम माया गर्ने हाम्रो मायालु श्रोता भन्न चाहेँ मैले।
हजुर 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 एकदमै धन्यवाद त्यसको लागि।
बसन्तीजी।
सुस्मीजीले मात्रै होइन, मैले पनि भन्छु, एकदमै मायालु श्रोता, नियमित श्रोता, मिठो हाँस्नुहुन्छ, मिठो कुराकानी गर्नुहुन्छ।
हजुर हजुर पक्कै पनि एकदमै राम्रो लाग्छ कार्यक्रम सन्देश टाइम, ठिक छ, राम्रो छ।
अनि बसन्तीजी, बसन्तीजी, नवलपुरतिरको मौसम कस्तो छ?
हजुर नवलपुरतिरको मौसम चाहिँ बिहानदेखि पानी परिरहेको थियो, बिहानसम्म त लगभग 11 बजेदेखिबाट पानी बिसाएको थियो यहाँ। अहिले चाहिँ मौसम साफ छ, क्लियर छ अहिले चाहिँ।
अहिले क्लियर छ है?
हजुर के छ त्यतातिरको डुबान यताउता के छ त्यतातिर अपडेटहरू?
हाम्रोतिर बाहिर पानी आइरहेको छ भनेर हामीले जानकारी पाइरहेका छौँ।
ए पानी परिरहेको छ त्यहाँ अझै?
हामीले जानकारी पाए अनुसार पानी आएको छ भन्ने कुरा सुनिरहेको छौँ।
हजुर
के छ गएर हेर्नुपर्ने हुन्छ।
बिहानतिर पानी परिरहेको थियो, सिमसिम सिम पानी। हामी यहाँ रेडियोसम्म
ए हजुर यहाँ त अहिले पानी परेको छैन, अहिले क्लियर छ मौसम साफ छ अहिले चाहिँ।
अनियर आउनुभन्दा अगाडिसम्म पानी परेको थिएन, अहिले चाहिँ पानी परेको छ भनेर हामीलाई श्रोताले नै जानकारी दिनुभएको थियो। क्षति त छ बसन्तीजी, खोला किनारको छेउछाउमा घरहरू हुनेहरूलाई एकदमै जोखिम पनि छ, धनजनको क्षति पनि भइरहेको छ।
हजुर हजुर हाम्रो यहाँ नवलपुरतिर पनि लगभग यहाँ नारायणी साइडमा चाहिँ लगभग 25 बिघा खेतमा चाहिँ बाढी पसेको थियो। अनि अरू चाहिँ ठिक छ, केही पनि भएको छैन अरू चाहिँ।
वर्षायाममा दुःखद खबरले दुखी छौँ हामी पनि। देशको विभिन्न विभागहरूमा यसरी नै दुःखका खबरहरू हामीले सुनिरहेको छौँ।
हजुर
नदी नालाको आडामा भएको बस्तीहरूमा बाढी पसेको कारण धेरै बस्तीहरू डुबाउमा छ, धेरैजनाको घर बिचल्ली परिरहेको छ, हामीले सुन्नेमा पाइरहेका छौँ।
हजुर
बसन्तजी,
हजुर
यसका बावजुद पनि बसन्तजीले हामीलाई कति धेरै माया गर्नुभएको है।
हजुर माया गर्नु पर्यो नि।
त्यही त। अनि बसन्तजी, आज सन्देश टक टाइम कार्यक्रममा आज पनि आउनु भएको छ, के छ तपाईँको रोजाइमा हामी कस्तो गीत सुन्न सक्छौँ?
म चाहिँ टेक्निसियनलाई नै भनिरहेको छु, विशेष गरी तिजको गीत बजाउनु भएको भए राम्रो हुन्थ्यो। मलाई तिजको गीत बजाउनको लागि भन्छु मैले टेक्निसियन आशिषलाई।
तीजको गीत आशिषजी हेरिराख्नु भएको छ।
तिजको गीत बजाउन पाइन्छ कि नै? हजुर।
तीजको गीत
आउँछ, किन आउँदैन, हामीसँग सबै किसिमका गीतहरू छन्
ए
यही पनि तपाईँको
स्पेसल।
हजुर
ख्वाइसलाई हामी पुरा गर्नेछौँ। सम्झन सक्नुहुन्छ बसन्तीजी।
हजुर एकदमै। अनि सम्झना समर्पणमा त
तीजको जुनसुकै गीत बजाउँदा हुन्छ बसन्तीजी?
हुन्छ हुन्छ, जुनसुकै भए पनि हुन्छ, जुनसुकै गीत भए पनि हुन्छ।
हुन्छ, सम्झन सक्नुहुन्छ।
अनि सम्झना समर्पणमा चाहिँ टेक्निसियन आशिष महतोलाई अनि त्यसै गरी तपाईँहरू दुवैजनालाई सम्झिन चाहन्छु।
धन्यवाद।
अनि एउटा दादा आउनुहुन्थ्यो नि प्रोग्राममा, उहाँको नाम के अरे?
हामीसँग
उमेशजी आउनुहुन्थ्यो हामीसँग कार्यक्रममा।
उहाँ चाहिँ कता जानुभयो?
उहाँको कार्य व्यस्तताले गर्दा एक दुई दिन आउनु भएको छैन, आउनुहुन्छ उहाँ पनि।
हजुर, ए मतलब उहाँ चाहिँ कस्तो व्यक्तिगत काम कि अथवा अफिसियल काममा नै?
अफिसियल काम नै हुनपर्छ मैले बुझेसम्म।
ए उहाँको काममा भनेपछि ठिक छ। अनि उहाँको लागि पनि सम्झिन चाहन्छु है।
हजुर।
अनि मेरो प्यारे दिदी हुनुहुन्छ यहाँ इन्दु चौधरी, उहाँ दिदीलाई एकदमै सम्झिन चाहन्छु। अनि त्यसै गरी मलाई दिदीहरूलाई चिन्नु सम्पूर्णलाई सम्झिन्छु।
हुन्छ बसन्तीजी, आगामी दिनमा पनि यसरी नै सहभागिता जनाइदिनुहोला, माया गर्नुहोला। अहिले छुट्टिन्छौ, नमस्ते।
हजुर नमस्ते।
निकै मिठो साङ्गीतिक आवाज थियो अहिलेको तीजको, निकै रमाइलो गीत थियो, छमछम नाचौँ नाचौँ जस्तो हुने गीत थियो। हामीसँग भएको निर्धारित समय लगभग लगभग सकिसकेको छ भनेर हामीले जानकारी पाइसकेका छौँ।
हाम्रो समय लगभग लगभग सकिसकेको छ। हामी 3:15 बजेदेखि 4 बजेसम्म यो कार्यक्रम आउने गर्छ। बसन्ती कण्डेलजीको रोजाइमा हामीले तीजको गीत तपाईँलाई छोड्दै आजको लागि भने हामी बिदा हुनुपर्छ र आजको सन्देश टक टाइम कार्यक्रममा आउनुहुने श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छौ। बर्दघाटबाट हुनुहुन्थ्यो सञ्जय श्रेष्ठ,
भूमैबाट हुनुहुन्थ्यो मित्रलाल भट्टराई,
त्यसै गरी शङ्करपुरबाट हुनुहुन्थ्यो प्रदीप चौधरी
सुनौलबाट हुनुहुन्थ्यो अमर लामा
र नवलपुरबाट बसन्ती कण्डेलजी आउनु भएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फोन ट्राई गर्नुहुने साथीहरूलाई पनि आज फोन नलागे नि भोलि पक्कै पनि तपाईँको फोन हामीले लिने नै छौँ। र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक कक्षबाट साथ दिनुहुने आशिषजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म इन्दिरा,
र म सुस्मिता तिमिल्सिना एकसाथ बिदा हुन्छौँ। यहाँको बाँकी पल शुभ बितोस्।
नमस्ते।
नमस्ते।